इन्डोनेसियामा आयोजना हुने मैत्रीपूर्ण त्रिदेशीय प्रतियोगितामा सहभागी हुने नेपाली राष्ट्रिय महिला टिमलाई विदाई गरिएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच एन्फा पदाधिकारीहरूले नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरेका हुन्। आगामी नोभेम्बर 26 देखि इन्डोनेसियामा नेपाल घरेलु टोली र चाइनिज ताइपेई सम्मिलित त्रिदेशीय प्रतियोगिता हुँदैछ। स्टार खेलाडी सावित्रा भण्डारी घाइते भएका कारण प्रतियोगितामा सहभागी जनाउन नसक्ने मुख्य प्रशिक्षक नवीन न्यौपानेले बताउनुभयो। सावित्रा बिना नै नेपाली टोलीले आफूभन्दा बलियो चाइनिज ताइपेईसँग इन्डोनेसियालाई हराउँदै उपाधि जित्ने लक्ष्य राखेको उहाँले बताउनुभयो। एक हप्ताको प्रशिक्षणका क्रममा नेपाली टोली बलियो रूपमा खेल्नका लागि तयार देखिएको उहाँको भनाइ छ। त्यस्तै नेपाली राष्ट्रिय महिला टोलीकी गोलरक्षक एन्जिला तुम्बाप्पो सुब्बाले त्रिदेशीय प्रतियोगितामा सावित्रा नभए पनि अन्य खेलाडीहरूले राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गर्नुभयो। इन्डोनेसिया र चाइनिज ताइपेईसँगको खेलमा सबैको मनोबल समेत उच्च रहेकाले नतिजा आफ्नो पक्षमा आउने उहाँले बताउनुभयो। नेपालले पहिलो खेल नोभेम्बर 26मा घरेलु टोलीसँग खेल्नेछ भने डिसेम्बर 2मा चाइनिज ताइपेईसँग खेल्ने तय भएको छ।
मैले हिजो पनि भर्खर भने, अब जस्तै मेसी बिनाको अर्जेन्टिना, रोनाल्डो बिनाको पोर्चुगल भने जस्तै सबै मेन स्पाइनल कर्डहरू भनेको टिमको चाहिँ साम्बा भयो, त्यसपछि गीता भयो, सबिताको पनि 50-50 चान्सेस अब कमै छ होइन। त्यसले गर्दाखेरि अरू अब यसलाई चाहिँ मेनली भन्दा अर्को कुरा चाहिँ के मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन प्लेयरहरूले चाहिँ चान्सेस पाउँछ उसको लागि चाहिँ अब च्यालेन्ज र अपर्च्युनिटी दुइटै हो होइन। उनीहरूले त्यो ग्र्याब गर्न चाहिँ सक्नुपर्छ, किनभने यस्तै फ्रेन्डली म्याचेसहरूमा चाहिँ ठुलो टिमसँग चाहिँ उनीहरूले एक्सपिरियन्स पाउँछ। त्यो एक्सपिरियन्समा चाहिँ उनीहरूले आफ्नो चाहिँ एउटा पर्फर्मेन्स दिन सक्यो भने पनि डेफिनेटली टिमलाई चाहिँ जुन हामीले चाहिँ टार्गेट गरेको छ साफको, त्यसमा चाहिँ हामीलाई चाहिँ एउटा सजिलो हुन्छ भनौँ न। मेनली अब यो फ्रेन्डली भए पनि होइन, ठुलो टिमहरूसँग जस्तै अस्ति हामी इरानसँग खेल्यौँ, उनीहरू चाहिँ कति स्ट्रङ छ भनेर देखियो, फिजिकली उनीहरू स्ट्रङ देखियो होइन। हामीले 2018मा जिते पनि तर अहिले उनीहरूको प्रोग्रेस चाहिँ फिजिकल्ली वाइज चाहिँ त्यस पछाडि पर्फर्मेन्स वाइज चाहिँ राम्रो देखियो। अब इन्डिया टिम एएफसी क्वालिफाई भए पनि इन्डिया टिमको चाहिँ जुन पर्फर्मेन्स थियो त्यो पर्फर्मेन्स चाहिँ देखिएन, तर हामीभन्दा ऱ्याङ्किङमा माथि नै छ। तर अब अहिले जुन हामी इन्डोनेसिया र चाइनिज ताइपेसँग खेल्न जान्छ, चाइनिज ताइपे इन्डोनेसिया हामीभन्दा तलको टिम भए पनि अहिलेको जुन इन्डोनेसियाको रिसेन्ट टिम छ त्यो रिसेन्ट टिम चाहिँ स्ट्रङ छ फेरि, किन भन्दाखेरि उनीहरूले चाहिँ ड्युअल पासपोर्ट भएको प्लेयरहरू जस्तै डच प्लेयरहरू चाहिँ 6-7 जना प्लेयरहरू चाहिँ इन्डोनेसियन टिमबाट खेल्दैछ, फिजिकली राम्रो छ उनीहरू। Chinese Taipei obviously Chinese Taipei राम्रो टिम छ, हामीभन्दा स्ट्रङ टिम छ। त्यही भएर हामीले अगाडिको अब जुन हाम्रो एउटा सपना छ वर्ल्ड कप खेल्ने भन्छ, एएफसी एसियन गेम खेल्ने, एएफसी कप खेल्ने भन्छ होइन, त्यसको लागि चाहिँ हामीले यस्तो टिमहरूसँग चाहिँ धेरैभन्दा धेरै म्याचेसहरू चाहिँ खेल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
टिम चाहिँ एज अब प्रिपेरेसन राम्रै भइरहेछ, राम्रै छ टिमहरू। अब हामीलाई अलिकति खड्किने भनेको चाहिँ अब साम्बा हो। अब साम्बा छैन अहिले हामीसँग। अब साम्बा चाहिँ हाम्रो लागि एउटा ब्याकबोनै भयो नि त। अब ऊ हुँदाको कन्फिडेन्स र ऊ नहुँदाको त्यो अभियसली देखि नै हालिन्छ। त्यही पनि अब यो बेला चाहिँ अब अरू जतिले चान्स पाउँछ उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नुपर्छ र गीतालाई पनि एकदमै मिस चाहिँ गरि नै रहेछौँ। ओभरअल टिम अब सबैको अब मेन्टालिटी हाई नै देखिन्छ। अब ओभरअल राम्रै छ भनौँ सबैजना, अब फिजिकलीदेखि लिएर अब अहिले ब्याक टु ब्याक हामीले अब इन्टरनेसनल खेल्यौँ अस्ति भर्खरै, प्लस अब अहिले आएर उहाँहरूले गोल्ड कप खेल्नुभयो होइन। सबैजना फिट नै हुनुहुन्छ, प्लस मेन्टली हाई नै हुनुहुन्छ सबैजना। अब पहिला अब जे होस् राम्रै भएको थियो ओभरअल अब म्याचहरू। अब कहिलेकाहीँ अब भनेको जस्तो हुँदैन गेमहरू, अप्स एन्ड डाउनहरू हुन्छ होइन। अब त्यो कुराहरूलाई लिएर चाहिँ अब हामी अगाडि कसरी बढ्ने, अब एज अ टिम कसरी चाहिँ अगाडि बढेर चाहिँ अझ राम्रो हुन्छ भनेर चाहिँ अब जे होस् त्यो अनुसारले प्रिपेरेसन गरिरहेछ। टिम चाहिँ म स्ट्रङै देख्छु। अब अहिले न्यू जेनेरेसन बहिनीहरू पनि आएको छ, उहाँहरू पनि एकदमै मेहनती हुनुहुन्छ। जस्तै अब मिना भयो होइन, पूर्णिमा भयो, अहिले मनमाया भयो, अनि अब हाम्रो प्रतीक्षा भयो। उनीहरू चाहिँ अबको सिनियर पछिको चाहिँ उनीहरू एकदमै हाम्रो लागि चाहिँ ब्याकबोन नै हो। अब पछि चाहिँ एकदमै राम्रो गर्छ जस्तो लाग्छ। त्यही भएर टिम चाहिँ राम्रो नै हुँदै जाँदैछ।
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सटिकर बजार।